दुर्गेश थापा गायक, पर्फर्मर। क्यासेटको जमाना थियो, गीत रेकर्ड गरेर क्यासेट बिक्री गर्ने चलन थियो। क्यासेटको कभरमा सानो पेपर हुन्थ्यो, त्यसमा लेखिएको हुन्थ्यो गीतकार, सङ्गीतकार र गायकको नाम। सँगै हुन्थ्यो तिनैजनाको तस्बिर पनि। तर दुर्गेश थापाले गाउन थाल्दा क्यासेट र सिडीको जमाना सकिसकेको थियो। डिजिटल प्रविधि भित्रिसकेको थियो। सानो चिप्समा अथाह गीत अटाउन थालिसकेका थिए। छिटो पनि छरितो पनि भएकाले बजार त्यसैले लियो, श्रोता त्यसमै रमाए। एफएम रेडियोमा गीत बज्थे, तर गीतकार को, सङ्गीतकार को, गायो कसले? प्रस्तोताले नभनेपछि कसरी थाहा पाउनु? थाहा हुँदैन थियो। सार्वजनिक सवारी साधनले पेनड्राइभमा गीत कपी गरेर बजाउँथे, त्यहाँ त झनै अन्यल, कसको गीत कसको थाहा नपत्तो। त्यसो भए गर्ने चाहिँ के? कसरी चिनाउने गीत गाउने को हो? दुर्गेशले सुनेका थिए गीतको बिचमा भारतीय गायक भन्थे I am Honey Singh. हो त, गजब आइडिया। दुर्गेशले सोचे म पनि यस्तै गर्छु। नेपालमा नयाँ पनि हुन्छ, सुन्नेलाई रमाइलो पनि, गीत कसले गाएको सबैले थाहा पनि हुन्छ, सँगै आफ्नो प्रचार त हुने नै भयो। मनमा नउठेको पनि होइन, अलि सस्तो प्रचार पो हुन्छ कि? अर्को मनले सम्झायो, हनी सिंह सारा भारतीय जनतामा रुचाइएकै छन्, कैयौँका आइडल नै छन्, मैले किन नहुने? त्यसमा पनि म त मोडल पो हो त, के गीत गाउला र भन्ने पनि होलान्। त्यसैले निर्णय लिए म I am दुर्गेश थापा भन्छु। उनी भन्छन्, शत्रु र मित्रु त कसका हुँदैनन् र, मलाई मन पराउनेले राम्रो गर्यो भन्छन्, मन नपराउनेले त जे गरे पनि नराम्रो नै भन्छन्। गीत सङ्गीतमा लाग्नु केका लागि? नामकै भोक त हो। नामकै लागि हो भने लुकाउनु के थियो? मुद्दा हालिदिन्छुमा I am दुर्गेश थापा घुसाए। गीत युवा पुस्ताले मन पराए, हौसला मिल्यो, आत्मविश्वास चुलियो। यो दुर्गेश थापा सार्वजनिक गरे। छेत्रीको छोरो कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा लगायत गाउँदै गए। हरेक गीतमा आफ्नो नाम घुसाउँदै गए। उनको स्वर आम सङ्गीत प्रेमीमा चिनिन थाल्यो। त्यसपछि उनले गीतमा नाम घुसाउन छोडे। बिच बिचमा उनका लागि माइलस्टोन बन्यो। तीजको गीतमा गरेको फरक प्रयोग उनका लागि आम दर्शकमा पुग्ने गीत बन्यो। 30,000मा बनेको भिडियोले उनको जुनी फेरिदियो। त्यसपछि आयो पालो सिनेमामा। चलचित्र छमाया छपक्कैको प्रचारका लागि दीपक राज गिरी, दिपाश्री निरौला, रोहित अधिकारी र दिपेन्द्र लामाले उनलाई आग्रह गरे। त्यति बेला चलेको उनको गीत बिच बिचमाको प्यारोडी बनाए। यसले सिनेमा मात्रै होइन, दुर्गेशको पनि हाइप बढाइदियो। जिन्दगी सिधा रेखामा दौडिरहेका बेला अचानक ब्रेक लाग्यो। पल शाहसँगको सम्बन्ध चुलियो। गायिका समीक्षा अधिकारीलाई उकासेर पललाई फसाएको आरोप लाग्यो। अडियो सार्वजनिक भएपछि उनलाई अनलाइन गालीको ओहिरो लाग्यो। उनकै शब्द सापटी लिने हो भने दुर्गेश डिप्रेसनको अवस्थामा पुगे, भूमिगत भएर बस्नु पर्यो। कहाँ दर्शकमाझ हाई हाई भएर हिँडेका व्यक्ति एक्कासी नजरबन्द जस्तै भएर बस्दा कस्तो होला, यो सबै महसुस गरे। तर परिवारको साथ र यही समय उनले सङ्गीतको प्राविधिक बाटोमा गरेको अध्ययनले उनलाई इस्पात बनायो। अनि उनले गत वर्ष निकाले दुश्मन हेरेको हेरे। गीतले बजार लियो। गीतले युट्युबमा नयाँ नयाँ रेकर्ड बनाउँदै जाँदा दुर्गेशको माग यसरी बढ्यो, दिनकै दुई तीनवटा महोत्सवमा जानुपर्ने अवस्था आयो। दुर्गेश भनेपछि दर्शकको ओहिरो लाग्न थालेपछि उनी हेलिकप्टर चढेर महोत्सवमा जान थाले। देशदेखि विदेशसम्म उनलाई भ्याइ नभ्याइ हुन थाल्यो। अनि परे उनी राज्यको नजरमा। दुश्मन हेरेको हेरे गीतले 10 करोड भ्युज बटुल्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई शुभकामना दिए। दुर्गेश अहिले गायकका रूपमा परिचित छन्, तर उनी आफूलाई मोडल अर्थात् पर्फर्मर भन्न रुचाउँछन्। 3000 भन्दा बढी गीतमा उनले मोडलिङ गरेका छन्। मैले अभिनय गरेका थुप्रै गीत हिट भए। मोडलिङ करियरबाटै म आएको हुँदा म आफूलाई मोडल अर्थात् पर्फर्मर भन्न चाहन्छु। उनी भन्छन्, 18 वर्ष भयो मैले मोडलिङ गरेको। कुनै समय टेलिभिजनको आधा घन्टाको गीतको कार्यक्रममा 20 मिनट त मैले अभिनय गरेका गीतको प्रोमो बस्थ्यो। गायनमा आएको त 9 वर्ष मात्रै त भयो। सङ्ख्या थुप्रै भयो, अब उनलाई सङ्ख्याको लोभ छैन। अहिले भने सङ्ख्या होइन, भिडियोको क्वालिटीमा ध्यान दिन थालेका छन् दुर्गेश। विमलराज छेत्री, सुमन अधिकारी, राजु परियारका गीत सुन्थे। बाल्यकालीन सपना सुनाउँछन् दुर्गेश। गायक बन्ने रहर थियो। रङ्गीन सपना खोज्दै 2064मा दुर्गेश काठमाडौँ आए। गीत पनि गाए, तर कम्पनीले भन्यो तिमीले मात्रै गाएर हुँदैन। सुमन अधिकारीले गाए। क्यासेटको जमाना थियो। बी साइडमा गाउँछु भने उनले। कम्पनीले भन्यो होइन, तिमी नगाऊ, भिडियो खेल। दुर्गेशकै लगानीमा विमलराज छेत्रीले गाए। कठोर काठमाडौँ पाखा लगाउँदै गयो। भिडियो त खेले, तर मेन मोडल त अरू नै। विनय श्रेष्ठ मुख्य मोडल बनाइए, दुर्गेश त छेउमा उभिए मात्रै।
एल्बम निकाल्दै पैसा सकियो। एल्बम त निस्कियो तर न उनको स्वर थियो न मोडलिङमा मुख्य भूमिका। बेकार पैसा सकियो, बिरानो काठमाडौँमा बेखर्ची भए। विकल्प थिएन, दुर्गेश पुगे बारमा। उनी भन्छन्, काठमाडौँमा चलेका 80% डान्स बारमा काम गरे होला मैले। भारतीय आर्मीमा थिए बुवा। छोरालाई पनि आर्मी बनाउने उनको चाहना थियो। बनारस लिएर गए, दुर्गेशलाई भर्ती पनि गराए। भर्ती भइसकेको थिए। उपल्लो तहकोले तल्लो तहको हामीलाई असाध्यै हेप्थे। मैले सहनै सकिनँ, त्यसैले भागेर काठमाडौँ आए। एल्बम निकाल्दै पैसा सकियो, खानकै लागि पनि काम गर्नुपर्ने भयो। घरको सपोर्ट थिएन, त्यसैले डान्स बारमा काम गर्न थाले।